राष्ट्रिय युवा परिषदको आयोजनामा देशका उद्यमी युवाहरूले प्रदेश नम्बर 4 र 5 का विभिन्न जिल्लामा पुगेर सफल उद्यमी भेटेका छन्। उनीहरूले सफल उद्यमी भेटेर अनुभव आदान प्रदान गरेका छन्। सफल युवाहरूको सफलताका कथा सुनेका छन्। देशमा केही गर्न सकिने सम्भावना अनुभूत गरेका छन्। हेरौँ यो सामग्री। राष्ट्रिय युवा परिषदको आयोजनामा देशका विभिन्न भूगोलका युवा समूहले प्रदेश नम्बर 4 र 5 का विभिन्न जिल्लाका उद्यमीको उद्यमी स्थल अवलोकन भ्रमण गरेका छन्। टोलीलाई नवलपुरमा जागृति युवा तथा बाल सरोकार नेपालले स्वागत गरेको थियो। यस्तै नवलपुरमै रहेको दयाराम पराजुलीको कल्पना एग्रो फार्म अध्ययन अवलोकन गरिएको थियो। नवलपुरमै रहेको साधन रमजालीको तरकारी फार्म पनि अवलोकन भएको थियो। अवलोकन क्रममा पराजुलीले युवाले स्वदेशमै उद्यम गर्न चाहे पनि राज्यको नीति किसानमुखी नभएको बताए। टोलीले रूपन्देहीमा रहेको शशि पौडेलको लुम्बिनी एग्रो रिसर्च फार्म र एसियाकै ठूलो अस्ट्रिच फार्म पनि अवलोकन गरेको थियो। लुम्बिनी एग्रोका सञ्चालक शशि पौडेलले 550वटा गाई पालन गरेका छन्। 7 प्रदेशमै यस्तो फार्म सञ्चालनका लागि प्रयास भइरहेको पौडेलले बताए। फार्ममा 150 करोड रुपैयाँ लगानी भएको छ। अध्ययन भ्रमण टोली पाल्पामा रहेको गोविन्द कार्कीको सिताके च्याउ फार्ममा पनि पुगेको थियो। यस्तै पाल्पामै रहेको सिर्जना फार्ममा पनि अध्ययन टोली पुगेको थियो। 500 रोपनीमा सञ्चालित सिर्जना फार्ममा सुन्तला खेती, बाख्रा पालन, होमस्टे सञ्चालनमा छ। पाल्पामै पूर्व माओवादी छापामार पवित्रा गैरीको गाई फार्म र तरकारी खेती पनि अवलोकन गरिएको थियो। पवित्राले 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन गरेकी छिन्। 13 रोपनी जग्गामा तरकारी खेती गरिरहेकी छिन्। पवित्राले माओवादी कालमा छापामारबाट स्वैच्छिक अवकाश रोजेर कृषि उद्यम थालेकी हुन्। यस्तै युद्धकालमै पीडा भोगेर नेपाली सेनाबाट जागिर छाडेर वैदेशिक रोजगारीमा गएका भीम लुइटेलले स्याङ्जाको वालिङमा बङ्गुर फार्म सञ्चालन गरेका छन्। बङ्गुरका पाठापाठी बिक्री भइरहेको फार्ममा 4 करोड रुपैयाँको हाराहारीमा लगानी छ। आफैले मेहनत गर्न सके बङ्गुर पालनबाट 50% सम्म आम्दानी लिन सकिन्छ। अध्ययन भ्रमण टोली कास्कीको पोखरा स्थित घार्मी बाख्रा फार्ममा पनि पुगेको थियो। प्रदेश सरकार र युवा परिषदबाट 15 लाख रुपैयाँ अनुदान लिएको यो समूहले बाख्रा पालनसँगै घाँस व्यवस्थापन गर्न सके आम्दानी लिन सकिने अनुभव सुनाएको थियो। यस्तै कास्कीकै बेगनासताल स्थित सूर्य लामिछानेको एपिसेरेना स्थानीय प्रजातिको मौरी पालन पनि अवलोकन गरिएको थियो। लामिछानेले 150 घार मौरी पालन गरेका छन्। मौरी पालनसँगै घार बिक्रीबाट पनि राम्रो आम्दानी भइरहेको छ। भ्रमण टोली मेहनत गर्न सके स्वदेशमै कृषिजन्य पेसा उद्यमबाट युवा पुस्ता आफू पनि स्वरोजगार बन्न सक्ने र अरूलाई पनि रोजगारी दिन सक्ने अनुभवसहित काठमाडौँ फर्किएको छ। टोलीमा राष्ट्रिय युवा परिषदका सदस्य पवित्र भुर्तेल, थलुराज भण्डारी, परिषदका उपसचिव देवी प्रसाद अधिकारी, शाखा अधिकृत प्रेम प्रसाद त्रिपाठी, जिल्ला युवा समितिका अध्यक्षहरू, युवा उद्यमी सहभागी थिए। निराश नबनौ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौं, समय व्यवस्थापन गरौं, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौं, भूगोल सुहाउँदो व्यवसाय गरौं, आफू पनि आत्मनिर्भर देखियौं, स्वरोजगार बनाऔं, अरूलाई पनि रोजगारी दिउँ। तपाईको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाई जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईको सपनामा सारथी बन्न सक्छन्।
तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी कमेडियन स्टेभ मार्टिनले भनेका छन्, दिनहरूमा तिमी सूर्योदय देखिरहेका छैनौ भने सम्झ रातमै भौतारिरहेका छौ। खोजा सूर्योदय नयाँ सुरुवातको। नमस्कार।